नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ यस च्यानलमा। आज यहाँहरू सामु आजको भिडियोमा यो अहिलेको बोनस सिजन चलेको कारणले गर्दाखेरि बोनस सेयरलाई कसरी क्यालकुलेसन गर्ने र कसरी बोनस सेयर र नगद लाभांश हिसाब गर्ने भन्ने जानकारी सिकाउन गइरहेको छु। कृपया भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला र च्यानललाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नु होला भन्दै म आजको विषयवस्तुतिर लाग्न चाहन्छु। सबैभन्दा पहिले यहाँ देख्न सक्नुहुन्छ यहाँले बोनस सेयर कसरी काउन्ट गर्ने भनेपछि सपोज इक्जाम्पल एभरेस्ट ब्याङ्कले 10% बोनस सेयर दिएको थियो र हामीले चाहिँ 500 कित्ता सेयर किनेको थियौँ र त्यो 500 कित्ताको चाहिँ 10% सेयर उसले 10%को बोनस सेयर दिँदाखेरि कति कित्ता हामीले हात पार्नेछौँ त? त्यसको लागि चाहिँ सबैभन्दा सरल म्याथमेटिक रहेको छ। यो देख्न सक्नुहुन्छ, यो 10% अफ 500 युनिट्स भनेपछि 10%को 500 युनिटको 10% भनेपछि 10 डिभाइडेड बाई 100 इन्टु 500 इजिकल टु के हुन्छ 50 युनिट सेयर चाहिँ यसले के गरेको छ त, यसले हामीलाई चाहिँ 50 युनिट सेयर चाहिँ दिनुपर्ने हुन्छ है। किनभनेपछि 500 कित्ता हामीले बाई गरेको छ, त्यस कारणले गर्दा 500को 10% 50 कित्ता 50 युनिट हुन्छ, 50 युनिट अफ सेयर चाहिँ हामीले चाहिँ पाउनुपर्ने हुन्छ। त्यसै गरी अर्को रहेको छ 5% डिभिडेन्ड दिएको छ, भनौँ न 10% बोनस सेयर र 5-5% गरी 15%को कुल लाभांश यसले वितरण गर्दछ र 5% 500 युनिटमा हामीले हेर्नु पर्दाखेरि तर 500 युनिटलाई चाहिँ हामीले यसरी 100मा चाहिँ हामीले ल्याउनु पर्ने हुन्छ प्राइसमा। त्यस कारणले गर्दाखेरि युनिटलाई 500 कित्ता हामीले ल्याएको त्यो कित्तालाई चाहिँ हामीले 100मा ल्याउनु पर्ने हुन्छ क्यास डिभिडेन्डमा। त्यस कारणले गर्दा यसको चाहिँ अब कति हुन्छ भन्ने कुरा अब फेस भेल्यु 100को दरले हुन्छ प्रत्येकको। जस्तो कि यसको फेस भेल्यु हामीले हेर्छौँ भने यो एभरेस्ट ब्याङ्कको अहिलेको अवस्थामा हामीले हेर्छौँ भने 100 रुपियाँ रहेको छ यसको IPO price, paid up value पनि भन्छौँ त्यसलाई, फेस भेल्यु पनि भन्छौँ। अनि पेड अप भेल्युको आधारमा चाहिँ हामीले हेर्नुपर्छ 500 कित्तालाई 100मा गर्दाखेरि 5000 हुन्छ, 50,000 हुन्छ र 50,000लाई चाहिँ 5% गर्दाखेरि 50,000 डिभाइडेड बाई 100 इन्टु 50,000 गर्दाखेरि 2500 रुपियाँ हामीले चाहिँ पाउनुपर्ने हुन्छ। 2500 रुपियाँ चाहिँ हामीले के हुन्छ त, हामीले नगद लाभांश चाहिँ यसबाट चाहिँ हामीले पाउनुपर्ने हुन्छ। तर यसबाट नगद लाभांश मात्रै यति हामीले पाउँछौँ भन्ने छैन। अब हामीले 2500 रुपियाँ हामीले नगद लाभांश पाउँछौँ र 50 कित्ता चाहिँ हामीले के गर्छौँ त, हामीले 50 कित्ता चाहिँ हामीले चाहिँ बोनस सेयर पाउँछौँ। तर यो बोनस सेयर भनेको चाहिँ हामीले के गर्नुपर्छ, यो पाउनलाई र यो दुईवटा दुवै पाउनको लागि चाहिँ हामीले ट्याक्स तिर्नुपर्ने हुन्छ, 5%को ट्याक्स। र ट्याक्स कसरी क्यालकुलेट गर्ने त, ट्याक्स तिर्नको लागि चाहिँ हामीले सबैले के गर्नु, 5% तिर्नुपर्ने हुन्छ। 5% हामीले 50 कित्ता जुन पाइरहेका छौँ बोनस सेयर, त्यसको कित्ता तिर्नु पर्दाखेरि 50 कित्तालाई चाहिँ हामीले 100मा प्राइजमा ल्याउनु पर्ने हुन्छ रुपिजमा। अनि ल्याउँदाखेरि चाहिँ के हुन्छ त, यसको के हुन्छ, 5 50 गर्दाखेरि 5000 हुन्छ र 5000लाई चाहिँ 5000को लाई चाहिँ 5% डिभाइडेड बाई 100 इन्टु 5000 गर्दाखेरि हामीले 250 रुपियाँ चाहिँ हामीले कुल ट्याक्स तिर्नुपर्ने हुन्छ 5%को दरले। भने नगद लाभांशमा पनि 2500 रुपियाँ थियो, 2500लाई चाहिँ 5% डिभाइड बाई 100 इन्टु 2500 गर्दाखेरि चाहिँ 125 रुपियाँ हामीले ट्याक्स तिर्नुपर्ने हुन्छ। 250 र 125 गर्दाखेरि अब हामीले कुल कति रुपियाँ हामीले हात पार्नेछौँ त, हातमा अब हामीले कति पाउँछौँ त, त्यो बारे पनि हामीले जानकारी लिनुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि सबैभन्दा पहिले 250 रुपियाँ हामीले यो 50 कित्ताको ट्याक्स तिर्नुपर्ने हुन्छ भने बोनस सेयरको, र यो 2500को चाहिँ 125 रुपियाँ तिर्नुपर्छ। 250 र 125लाई हामीले प्लस गर्दाखेरि कति हुन्छ भनेपछि 375 हुन्छ र 2500 हामीले पाउनुपर्ने हुन्छ। 2500मा 350 75 हामीले ट्याक्स काट्दाखेरि 2125 रुपियाँ चाहिँ हामीले क्यास हाम्रो ब्याङ्क एकाउन्टमा आउनेछ। र हामीले चाहिँ यो 50 कित्ता युनिट सेयर छ जुन, यो पनि यसको पनि ट्याक्स हामीले यो 250 रहेको छ, यो पनि तिरेर यो पनि हामीले चाहिँ के हुन्छ त 50 कित्ता सेयर र साथै हाम्रो 125 रुपियाँ ट्याक्स नगद लाभांशको गरी 2125 रुपियाँ हामीले तिरेर चाहिँ हामीलाई चाहिँ अब 2125 चाहिँ हामीले पाउँछौँ है। यसै गरी यही सिम्पल मेट्रिक टर्म्सलाई चाहिँ म तपाईँहरूलाई यो कम्प्युटरबाट पनि देखाउन चाहन्छु। कम्प्युटरबाट कसरी देखाउँछु भने चाहिँ कम्प्युटरबाट पनि तपाईँहरूले चाहिँ यसरी क्यालकुलेट गर्न सक्नुहुन्छ, किनकि अहिले भर्खरै लाभांश सिजन चलेको कारणले गर्दाखेरि। त्यस कारणले गर्दा म सबैभन्दा पहिले तपाईँहरूलाई यसै अन्तरमा रहेर चाहिँ म देखाउन चाहन्छु। यसरी तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ, क्रोम ब्राउजरमा गएर यो सेयर संसार खोल्नुपर्ने हुन्छ। सेयर संसारको टुल्समा गएर यो डिभिडेन्ड क्यालकुलेटर रहेको छ, यो डिभिडेन्ड क्यालकुलेटरमा गएर अहिले भर्खरै हामीले कति कित्ता बाई गऱ्यो अरे, उसको एभरेस्ट ब्याङ्कको 500 कित्ता बाई गऱ्यो होइन, 500 कित्ता यसरी लेख्नुपर्ने हुन्छ। र यसले बोनस सेयर कति दिएको छ त, यसले चाहिँ 10%को बोनस सेयर र कति 5%को क्यास डिभिडेन्ड हामीलाई दिँदै गरेको अवस्था छ। र यसको पेड अप भेल्यु, अब यो पेड अप भेल्यु देख्न सक्नुहुन्छ, मैले भने नि अघि फेस भेल्यु 100 भनेर, तर यो पेड अप भेल्यु चाहिँ तपाईँले कहाँबाट खोज्न सक्नुहुन्छ भनेपछि यहाँ जानु होला, यहाँ यसरी मेरो लगानीमा यहाँ गएर चाहिँ यसरी इबिएल खोल्नु होला। अनि इबिएल खोलिसकेपछि यसरी तपाईँहरूले यो खोल्न सक्नुहुन्छ। अनि लास्टमा यहाँ अन्तमा देख्न सक्नुहुन्छ यो पेड अप भेल्यु भनेर, यो पेड अप भेल्यु भनेर 100 रुपियाँ रहेको छ, यो देख्न सक्नुहुन्छ। यसलाई चाहिँ यसरी यसलाई लिनु होला। अनि यो चाहिँ यहाँ त्यो पेड अप भेल्यु यहाँ दिएकै हुन्छ, तैपनि कतिपयको के हुन्छ यो नभएर अर्कै हुनसक्छ, त्यस कारणले यो हेरेर तपाईँले क्यालकुलेट गरिदिनु होला, नत्र भए झुक्किन पनि सक्नुहुन्छ यो पेड अप भेल्युमा कहिले कसो, कोही कसैको केही 10 हुन्छ, कसैको 20 हुन्छ होइन। अनि त्यसै गरी तपाईँको चाहिँ यो क्यास 2500 रुपियाँ तपाईँले पाउनुपर्ने, 2500मा तपाईँको यहाँ देख्न सक्नुहुन्छ 250 र 125 अघि मैले निकालेको थिएँ। यो मैले यहाँ फेरि देखाउन चाहेँ यहाँहरूलाई। ट्याक्स हामीले क्यालकुलेट गर्दाखेरि 250 बोनस सेयरको र 125 गर्दाखेरि तपाईँको चाहिँ दुवैको हामीले गर्दाखेरि यसरी हामीले गर्दाखेरि 250 र 125 गर्दा 375 रह्यो। 375लाई चाहिँ 2500मा माइनस गर्दा 2125 समथिङ मैले निकालेको थिएँ यहाँ, यहाँहरूले देख्न सक्नुहुन्छ। यो यसमा 2125, 2125, 2125 चाहिँ हामीले पाउनुपर्ने हुन्छ। यसरी चाहिँ हामीले बुझ्न सक्छौँ है। त्यसै गरी म अहिले केही स्टकहरू आएका छन्, केही डिभिडेन्ड दिँदै गरेका स्टकहरू, तीमध्ये यो स्टक रहेको चाहिँ यो सोल्टी होटेल, यसको पनि म तपाईँलाई यसले डिभिडेन्ड घोषणा गरेको छ। यो देख्न सक्नुहुन्छ 10% र 26.85% गरी 10%को लगभग बोनस सेयर र 26.85%को चाहिँ यसले कुल लाभांश वितरण गरेको। यसको पनि हामीले यो सफ्टवेयरबाट चाहिँ हामीले क्यालकुलेट गरेर हेरौँ कति दिन रहेछ त। हामी सबैभन्दा पहिले सपोज इक्जाम्पल कति किता लिन्छौँ त, हामी भनौँ हामीले चाहिँ 200 किता हामीले यसको लिन्छौँ होइन। 200 किता हामीले बोनस लिन्छौँ भने अहिलेको अवस्थामा यो सोल्टी होटेलको र यसले बोनस सेयर कति दिने रहेछ त, यसले बोनस सेयर भनेको 5%को टोटल कति दिएको छ अरे बोनस सेयर, यो पनि हेरौँ, फेरि हेरौँ। यसले चाहिँ बोनस सेयर हामीले सोल्टी होटेलको बोनस हेर्छौँ भने कति दिएको छ, 10%, 26.85 चाहिँ नगद लाभांश दिएको छ। त्यस कारणले गर्दाखेरि सबैभन्दा पहिले हामीले चाहिँ यसको यो 10%को बोनस सेयर यहाँ एन्ट्री गर्नुपर्ने हुन्छ र यसले 26.85 कति दिएको छ त, यो कन्फर्म हुनु होला। 26.85 यो यसले चाहिँ यो दिएको छ भन्ने कुरा हामी कन्फर्म हुनुपर्छ। कति दिएको छ फेरि हेरौँ। 26 दशमलव सोल्टी होटेलको हामी हेर्छौँ भने यो देख्न सक्नुहुन्छ 26.85%ले चाहिँ यसले कुल लगभग बोनस सेयर दिँदै गरेको अवस्था हामीले देख्छौँ होइन। अब यसको चाहिँ सोल्टी होटेलको चाहिँ अब यो 100 रुपियाँ हो कि कति हो, यसको यो पनि हामीले हेर्नुपर्ने हुन्छ। यसको हामी हेरौँ सोल्टी होटेलको SHL यहाँ टाइप गर्नुपर्ने हुन्छ। मेरो सँग गएर यहाँ गएर यसरी सोल्टी होटेल भनेर टाइप गर्नुभयो भने तपाईँहरूले यसरी यो सोल्टी होटेलको खोल्छ। सोल्टी होटेलको पेड अप भेल्यु कति रहेको छ त, फेस भेल्यु भन्दा चाहिँ 10 रुपियाँ रहेको छ। देख्नुभयो, मैले भने नि कोही झुक्किन सक्नुहुन्छ यहाँहरूले। यहाँले चाहिँ 100 रुपियाँको हिसाबले हिसाब गर्नु होला अनि लास्टमा गएर 10 रुपियाँ रहेछ, भोलि गएर चाहिँ है कसरी यति आयो भनेर तर्सिनु होला। त्यस कारणले गर्दाखेरि यसरी चाहिँ तपाईँले 200 किता लिनुहुन्छ भने यसरी क्यालकुलेट गरिदिनु होला। तपाईँले 200 किता लिँदाखेरि 5370 तपाईँको यसले बोनस सेयर लगभग यसमा चाहिँ 100 रुपियाँ ट्याक्स काटेको छ र क्यास एमाउन्ट ट्याक्स चाहिँ एमाउन्ट ट्याक्समा चाहिँ 268 भएको छ। टोटल चाहिँ हामीले 368 पाउनुहुन्छ। 5370मा चाहिँ 368 हामीले चाहिँ के गर्यो माइनस गर्यो भने चाहिँ त्यो चाहिँ क्यास डिभिडेन्ड हुनेछ। र यो 20 किता सेयर त हामीले पाउने नै छौँ। 200 किताको 10% भनेको 20 रहेको छ। 20 किता सोल्टी होटेलको सेयर पाउँछ। साथसाथै यो 5370 हामी यो क्यालकुलेटरबाट पनि हेरौँ, क्यालकुलेटरबाट काउन्ट गरेर हेरौँ, यो मिस्टेक पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि यसरी हामी 5370 5370 माइनस कति रहेको छ त 368। टोटल हामीले 368 माइनस गर्नुपर्ने हुन्छ। 368 माइनस गर्दाखेरि कुल हामीले चाहिँ 5005 रुपियाँ चाहिँ क्यास डिभिडेन्ड हामीले चाहिँ हात पार्नेछौँ र साथसाथै 20 किता सेयर चाहिँ हामीले चाहिँ के गर्नेछौँ त हामीले हात पार्नेछौँ भन्दै म आजको विषयवस्तुबाट बिदा लिन चाहन्छु। हस्त, धन्यवाद, शुभ लाभ।